सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आउनु साथीहरू, यो भिडियोमा आज म तपाईहरुलाई तपाईले कसरी चाहिँ नेपाली फोन्टलाई चाहिँ युनिकोडमा कन्भर्ट गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन युनिकोडलाई पनि फेरि कसरी नेपाली फोन्टमा कन्भर्ट गर्न सक्नुहुन्छ सजिलैसँग, त्यो कुरा चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। जस्तै तपाईले माइक्रोसफ्ट वर्डमा चाहिँ नेपाली फोन्ट चाहिँ टाइप गर्नुहुन्छ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ प्रीति फोन्टमा चाहिँ टाइप गरेको छु र त्यस्तै नै यहाँ चाहिँ सगरमाथा फोन्टमा पनि मैले टाइप गरेको छु। दुईटा फोन्टमा मैले यहाँ चाहिँ टाइप गरेको छु। जस्तै माइक्रोसफ्ट वर्डमा तपाईले टाइप गर्नुभएको टेक्स्टलाई यसलाई चाहिँ कपी गरौँ र कपी गर्ने बित्तिकै यदि तपाईले यो टेक्स्टलाई चाहिँ कुनै सोसल मिडियामा यहाँ तपाईले यदि राख्न चाहनुहुन्छ भने यहाँ पेस्ट गर्नुहोला। जस्तै पेस्ट म गर्न गइरहेको छु अथवा Ctrl+V गर्नुहोला किबोर्डमा। तर तपाईले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिस यहाँ, त्यसपछि तपाईले यस्तो प्रकारको अवस्था चाहिँ देख्न सक्नुहुन्छ। अब हामीले यो टेक्स्टलाई चाहिँ नेपालीमा पक्कै पनि पढ्न सक्दैनौँ। त्यसै कारणले हामीले नेपाली फोन्टलाई चाहिँ युनिकोडमा चाहिँ कन्भर्ट गरेर सोसल मिडियाहरूमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यस्तै म तपाईहरूलाई चाहिँ वेबसाइटमा अथवा ब्लगमा चाहिँ देखाउन गइरहेको छु। जस्तै यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा चाहिँ यहाँ चाहिँ म फेरि यहाँ सगरमाथा फोन्ट नै यहाँ पेस्ट गर्न गइरहेको छु। जस्तै कपी गर्छु या Ctrl+C गर्नुहोस् किबोर्डमा। त्यस्तै नै अब चाहिँ म यहाँ वेबसाइटमा जान्छु। यहाँ चाहिँ म पेस्ट गर्न गइरहेको छु अथवा किबोर्डमा Ctrl+V गर्नुहोला। यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ यस्तो प्रकारको अवस्था। यसलाई चाहिँ तपाईले नेपालीमा पढ्न सक्नुहुन्न। त्यसै कारणले हामीले नेपाली फोन्टलाई चाहिँ युनिकोडमा कन्भर्ट गर्नु पर्ने हुन्छ। त्यसै कारणले हामीले चाहिँ नेपाली फोन्टलाई चाहिँ युनिकोडमा कन्भर्ट गरेर अनि मात्रै त्यो टेक्स्टलाई चाहिँ तपाईले सोसल मिडियाहरूमा र त्यस्तै गरिकन तपाईले ब्लगमा अथवा वेबसाइटमा चाहिँ राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब के गर्ने त? यसको लागि एउटा तरिका रहेको छ। अब हामीले चाहिँ नेपाली फोन्टहरूलाई चाहिँ युनिकोडमा चाहिँ कसरी कन्भर्ट गर्ने त भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबभन्दा पहिले वेब ब्राउजरमा चाहिँ जानुहोला। अब तपाईले यहाँ चाहिँ convert Nepali fonts to Unicode चाहिँ टाइप गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। इन्टर गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका लिङ्कहरू देख्न सक्नुहुन्छ। तपाईले यहाँ पहिलो लिङ्क देख्न सक्नुहुन्छ, जस्तै Priti to Unicode converter, Nepali Priti font converter भनेर यहाँ तपाईले वेबसाइटको नाम पनि देख्न सक्नुहुन्छ, www.ashesh.com भनेर NP प्रीति त्यसपछि युनिकोड देख्न सक्नुहुन्छ। अब तपाईले यो लिङ्कमा चाहिँ क्लिक गर्नुहोला अथवा तपाईले यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला, त्यहाँ पनि मैले यो वेबसाइटको चाहिँ लिङ्क दिएको छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईले यस्तो प्रकारको इन्टरफेसमा चाहिँ आउन सक्नुहुन्छ। क्लोज गरौँ। यस्तो प्रकारको इन्टरफेसमा तपाई चाहिँ आउन सक्नुहुन्छ। अब तपाईले यो वेबसाइटको चाहिँ यहाँ तपाई होम पेजमा आउन सक्नुहुन्छ र लेफ्ट साइडमा तपाईले देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका अप्सनहरू रहेका छन्। जस्तै नेपाली क्यालेन्डर तपाईले देख्न सक्नुहुन्छ, नेपाली युनिकोड, त्यस्तै गरी नेपाली डेट कन्भर्टर, हैन, नेपाली टाइम, त्यस्तै गरी यहाँ फरेक्स देख्न सक्नुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रीति टु युनिकोड र युनिकोड टु प्रीति। यो दुईटा कुरा चाहिँ हामीलाई काम लाग्छ यहाँ चाहिँ। सबभन्दा पहिले अब चाहिँ हामीले नेपाली फोन्टलाई चाहिँ युनिकोडमा कन्भर्ट गरौँ। त्यसको लागि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो प्रीति फोन्ट र यो सगरमाथा फोन्ट। तपाईले कुनै पनि फोन्ट चाहिँ लिन सक्नुहुन्छ। जस्तै सगरमाथा फोन्ट नै म लिन्छु, यसलाई चाहिँ म कपी गर्छु। त्यस्तै नै यहाँ कपी गरेँ मैले, अथवा किबोर्डमा चाहिँ Ctrl+C गर्नुहोला। त्यस्तै गरेर अब चाहिँ म यो वेबसाइटमा आउँछु र सबभन्दा पहिले प्रीति टु युनिकोडमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब चाहिँ तपाईले यहाँ चाहिँ यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ पेस्ट प्रीति फोन्ट here भनेर, अथवा कुनै नेपाली फोन्ट तपाईले यहाँ पेस्ट गर्नुहोला। जस्तै पेस्ट गरौँ। पेस्ट गर्ने बित्तिकै तपाईँले यस्तो प्रकारको अवस्था देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँले दोस्रो बक्स देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ click here to convert Priti to Unicode. यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईँले देख्न सक्नुहुन्छ यो नेपाली फोन्ट चाहिँ युनिकोडमा चाहिँ कन्भर्ट भइसकेको छ। अब यसलाई चाहिँ तपाईँले सेलेक्ट गर्नुहोला यसरी चाहिँ, अथवा कुनै पनि वर्डमा तपाईँले 3 पटक चाहिँ क्लिक गर्नुहोला कन्टिन्युसली, अथवा तपाईँले किबोर्डमा चाहिँ Ctrl+A गर्नुहोला र यसरी तपाईँले सेलेक्ट भएको देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कपी गर्नुहोला। कपी गरिसकेपछि अब तपाईँ चाहिँ कहाँ जानुहोला भन्दाखेरि सोसल मिडियामा जानुहोला। जस्तै अघि चाहिँ मैले यहाँ पेस्ट गरेको छु तर यस्तो अवस्था आएको छ। अब चाहिँ मैले यसलाई चाहिँ युनिकोडमा कन्भर्ट गरिसकेपछि यहाँ चाहिँ म पेस्ट गर्न गइरहेको छु। पेस्ट गरौँ, Ctrl+V पनि गर्न सक्नुहुन्छ किबोर्डमा। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपालीमा यहाँ चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ। अब तपाईँले यहाँ सोसल मिडियामा देख्न सक्नुहुन्छ, एकदमै राम्रोसँग तपाईँले यो अक्षरहरूलाई तपाईँले अब पढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन ब्लग अथवा वेबसाइटको कुरा गरौँ। वेबसाइटमा जाउँ। अघि चाहिँ मैले नेपाली फोन्टलाई यहाँ चाहिँ पेस्ट गरेको छु तर यस्तो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो फोन्टलाई अब मैले चाहिँ युनिकोडमा कन्भर्ट गरिसकेपछि यहाँ चाहिँ म पेस्ट गर्न गइरहेको छु। पेस्ट गरौँ। अब तपाईँले यहाँ नेपालीमा देख्न सक्नुहुन्छ र यसलाई सजिलैसँग तपाईँले पढ्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले चाहिँ कुनै पनि नेपाली फोन्टलाई चाहिँ युनिकोडमा कन्भर्ट गरेर तपाईँले सोसल मिडियामा पेस्ट गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, अथवा कुनै ब्लगमा अथवा वेबसाइटमा तपाईँले यसरी राख्न सक्नुहुन्छ पढ्ने गरी। त्यस्तै न साथीहरू अब म तपाईहरुलाई रिभर्स अर्डरमा देखाउन गइरहेको छु। अब तपाईले कुनै वेबसाइटमा अथवा ब्लगमा अथवा सोसल मिडियामा तपाईले नेपालीमा देख्न सक्नुहुन्छ, त्यो चाहिँ सबै युनिकोडमा हुन्छ। अब त्यो युनिकोडलाई चाहिँ कसरी फेरि हामीले प्रीति फोन्टमा अथवा कुनै नेपाली फोन्टमा चाहिँ कन्भर्ट गर्न सक्छौँ त, त्यसको लागि चाहिँ अब म देखाउन गइरहेको छु। अहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ नेपाली फोन्ट हो र त्यस्तै गरेर नेपाली फोन्टलाई मैले चाहिँ यहाँ चाहिँ युनिकोडमा कन्भर्ट गरिसकेको छु र यहाँ चाहिँ वेबसाइटमा पेस्ट गरेको छु। अब कुनै पनि वेबसाइटमा तपाईले नेपाली युनिकोड देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यसलाई चाहिँ कसरी फेरि नेपाली फोन्टमा चाहिँ कन्भर्ट गर्ने त, यसको लागि चाहिँ म यसलाई चाहिँ सेलेक्ट गर्छु, यहाँ कपी गर्छु र त्यसपछि म वर्डमा जान्छु यहाँ चाहिँ, र त्यसपछि वर्डमा म पेस्ट गर्छु। पेस्ट गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मंगल फोन्ट तपाईले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आएको मंगल फोन्ट देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ अब सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ फोन्टमा म चाहिँ यहाँ टाइप गर्छु प्रीति भनेर, प्रीति भनेर टाइप गर्छु र त्यसपछि यहाँ इन्टर गर्छु। तैपनि तपाईले यहाँ देख्न सक्नुहुन्छ मंगल फोन्ट भनेर यहाँ तपाई देख्न सक्नुहुन्छ। प्रीति फोन्टमा चेन्ज गर्न सकिँदैन यसलाई। अब यसलाई चाहिँ प्रीति फोन्टमा चेन्ज गर्नको लागि तपाईले यसलाई चाहिँ सेलेक्ट गर्नुहोला, कपी गरौँ। त्यसपछि फेरि तपाई यहाँ कन्भर्टरमा जानुहोला। कन्भर्टरमा गइसकेपछि अब तपाई यो कन्भर्टर वेबसाइटमा आइसकेपछि तपाईले यहाँ दोस्रो अप्सन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ युनिकोड टु प्रीति भनेर, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले कपी गर्नुभएको युनिकोड टेक्स्टलाई तपाईले यहाँ चाहिँ पेस्ट गर्नुहोला। पेस्ट गर्ने बित्तिकै दोस्रो बक्समा तपाईले यहाँ देख्न सक्नुहुन्छ। पेस्ट गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ click to convert in Priti font भनेर, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ युनिकोड चाहिँ प्रीति फोन्टमा कन्भर्ट भइसकेको छ। यसलाई चाहिँ कपी गर्नुहोला र त्यसपछि फेरि वर्डमा चाहिँ म यहाँ यसलाई चाहिँ म डिलिट गर्छु र फेरि चाहिँ यहाँ चाहिँ म पेस्ट गर्छु। पेस्ट गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रीति फोन्ट भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब साथीहरू तपाईले यो फोन्टलाई चाहिँ जुन पनि फोन्टमा तपाईले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म सगरमाथा फोन्ट चाहिँ लेख्न गइरहेको छु, इन्टर गर्छु र त्यस्तै नै तपाईले यहाँ देख्न सक्नुहुन्छ सगरमाथा फोन्टमा चेन्ज भइसकेको छ यो चाहिँ।
यसरी साथीहरू तपाईले चाहिँ नेपाली फोन्टलाई चाहिँ युनिकोडमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ र त्यसको रिभर्स अर्डरमा चाहिँ तपाईले युनिकोडलाई पनि नेपाली फोन्टमा चाहिँ सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ वेबसाइट, यो वेबसाइटको माध्यमबाट तपाईले चाहिँ यो कुराहरू गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको सल्लाह सुझाव अथवा कुनै प्रश्न छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको इन्फर्मेसन तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।